सबैलाई नमस्कार, म विष्णु महतरा। म तपाईहरुलाई आज सुर्खेत वीरेन्द्रनगरमा रहेको कर्णाली प्रदेशको रंगशालाका बारेमा बताउने छु। यो रंगशाला अहिले निर्माणाधीन अवस्थामा रहेको छ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुन्छ, यो निकै सुन्दर छ यो रंगशाला। मिति 2078 साल साउन महिनामा कर्णाली प्रदेश सरकारले यो रंगशाला गौरवको आयोजनाका रूपमा निर्माण गर्ने निर्णय गर्यो। यो रंगशाला अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यो रंगशालाको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिले यसको करिब करिब 90% काम सम्पन्न भइसकेको छ। करिब 2 अर्ब लगानी लाग्ने यो रंगशाला अहिले यसको कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। यो रंगशालाभित्र football ground, covered hall, basketball court, volleyball court, swimming pool लगायतका रहेका छन्। तपाईहरुलाई म केही समयपछि दृश्यमा देखाउने छु। यसको मान्छे अट्ने करिब करिब 10,000 क्षमता रहेको छ। यसको खेल चलिरहेको अवस्थामा यहाँ 10,000 मान्छे अट्न सक्ने यो प्रादेशिक रंगशाला निर्माण भइरहेको छ। यो रंगशाला सपाङ्गहरूलाई जाने सजिलो मात्र होइन कि अपाङ्ग मैत्री रंगशाला निर्माण हुनेछ। यो अपाङ्गहरूका लागि पनि माथि गएर बस्न सक्ने खालको निर्माण भइरहेको छ। यो रंगशालामा पत्रकार, भिआइपी, मेडिकल सुविधा भएको हुनेछ। यहाँ पत्रकारहरू छुट्टै बस्न, भिआइपीहरू छुट्टै बस्ने, मेडिकल सुविधाको लागि छुट्टै बस्ने व्यवस्थाका लागि पनि निर्माण कार्य अगाडि बढिरहेको छ। अहिले कर्णाली बासिन्दाको सँगसँगै हामी सबै नेपालीको यो रंगशाला एउटा शान हो, पहिचान हो, हाम्रो खुसी हो। जुन दिन यो रंगशाला निर्माण हुनेछ सबै नेपालीहरू एकदमै हर्षित हुनेछन्, खुसी हुनेछन्।
तर सिस त बन्यो यार होइन, एउटा जे भए पनि।
सिज बन्यो
यो ब्लाइन्डहरूलाई सपोर्ट हुने खालको के पनि छ भन्थे कि, त्यो बाटो हो के हो, यस्तो पल्सरले के भन्थे? KRNALI
कर्णाली।
Karnali ST। मूल गेट नि, मूल गेट।
हजुर,
त्यहाँ जाने भए यहाँ जानु न, सिटमा जाने भए खुल्ला रहेछ कि।
यो दृश्यमा तपाईहरू बस्ने कुर्सी देख्न सक्नुहुन्छ। यो कुर्सीमा तपाईहरू सेतो सेतो कलर देख्न सक्नुहुन्छ कुनै ठाउँमा, जहाँ ती कुर्सीहरूले अक्षर मिलाइएको छ। त्यो अक्षर लेखेको छ कर्णाली स्टेडियम। यो एउटा कर्णालीको पहिचान हो। जहाँ जहाँ सेता कुर्सीहरू छन्, खेल चलिरहेको अवस्थामा त्यहाँ आयोजकले सेता कपडा लगाएका मान्छेहरूलाई राख्नेछ। यदि सेता कपडा लगाएका मान्छेहरू राखियो भनेपछि प्रष्ट रूपमा कर्णाली स्टेडियम देखिनेछ। नेपालमा विकास निर्माणका कामहरू विभिन्न कारणहरू देखाउँदै ढिला सुस्ती हुने गरेको हामीले सबैले सुनेका छौँ। तर यो कर्णाली प्रदेशको रंगशाला काम निरन्तर रूपमा अगाडि बढाइएको छ। यसमा कुनै नाटक, कुनै कारक देखाइएको छैन। यहाँ यो काम निरन्तर रूपमा अगाडि बढाइएको छ। हामी कर्णाली बासिन्दाले, नेपाली सबैले यो कामको ठेक्का लिएको ठेकेदारलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि यो करिब करिब 2-3 वर्षको अवधिमा 90% काम सम्पन्न भइसकेको छ। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ इन्डोर क्रिकेट अथवा क्रिकेट खेलाडीहरूले प्र्याक्टिस गर्ने ठाउँ। केही दिन अगाडि कर्णाली एक्सको टिम यही क्षेत्रमा आएर अध्ययन गरेको थियो। कर्णाली प्रदेश अन्तर्गत रहेका खेलाडीहरू छनौट गर्नका लागि यहीँ आएर उनी खेलाडीहरूलाई प्र्याक्टिस गराइएको थियो। यो क्रिकेट रंगशाला भने छैन, तर क्रिकेट क्रिकेट खेलाडीहरूका लागि प्र्याक्टिस गर्ने ठाउँ भनी बनाइएको छ। अहिले पछिल्लो अवस्थामा क्रिकेटको निकै विकास भएको छ। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, यो कर्णाली प्रदेशको रंगशाला निर्माणाधीन अवस्थामा रहेको छ। यसको कार्य निरन्तर अगाडि बढिरहेको छ। यो तलको हल हो, जुन हल यो भिआइपी आउने ठाउँ हो अथवा यो ठाउँमा खेलाडीहरू पनि बस्ने गर्दछन्। खेल चलिरहेको अवस्थामा यहाँ भिआइपी तलबाट आउन सजिलोको लागि बनाइएको छ। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, यो सिडीमा राखिएका ढुङ्गाहरू रुकुम जाजरकोट सल्यानबाट ल्याइएको। यी ढुङ्गाहरू कर्णाली प्रदेशको एउटा पहिचान पनि हो। यी ढुङ्गाहरू निकै बलिया हुने गर्दछन्। तपाईहरूलाई मैले दृश्यमा अहिले यो तलको हल देखाइरहेको छु। तपाईहरूलाई जुन दृश्य मैले अहिले देखाएको छु, यो पछि लिफ्ट बन्नेछ। भिआइपी यही ठाउँबाट अथवा यही लिफ्टबाट माथि आउनेछ। यो निर्माणाधीन अवस्थामा रहेको छ। तपाईहरू देख्न सक्नुहुन्छ, यो दक्षिण साइडको गेट हो, जुन गेटबाट भिआइपी र खेलाडीहरू प्रवेश गर्नेछन्। यो गेट पनि निकै सुन्दर बनाइएको छ। तपाईहरूलाई मैले देखाइरहेको छु अहिले स्विमिङ पुल।
यी यिनी कतिवटा रहेछन् के ऊ?
9।
ए
10वटा भनौँ न,
10वटा।
डबल डिजिट नभएर जिरो
यो स्विमिङ पुलमा 10 जना प्रतियोगी खेलाडीहरू बस्नेछन्। यसमा तपाईहरूलाई मैले अहिले देखाइरहेको छु। यो हो पानी ट्याङ्की। यही ट्याङ्कीबाट स्विमिङ पुलमा पानी जाने गर्दछ। यहाँ टोयलेट र बाथरुम पनि रहेको छ। यसको तल पानी ट्याङ्की रहेको छ। यो निर्माणाधीन अवस्थामा रहेको भलिबल कोर्ट। यसमा दुईवटा कोर्ट रहेका छन्। एक पटकमा 1500 क्षमता अट्न सक्ने कोर्ट बन्दैछ अहिले यो।
गरी हुन देउल टाइपको यही टाइपको कि। यसका मुनि खास सटर छन्, व्यवसायिक सटरहरू हुने। माथिको छतलाई अब यसरी सदुपयोग गरेर गढी बनाउँछ। अब यहाँ आउनलाई पछि पर टिकट हुन्छ।
तपाईहरू देख्न सक्नुहुन्छ, यो पिल्लरको माथि खाल्डो जस्तो रहेको छ। यो खाल्डो के का लागि राखेको भन्ने तपाईहरूलाई कौतूहलता हुन सक्छ। यहाँ हजारौँ शिवलिङ्गहरू हुनेछन्। यो खाल्डोबाट माथि उठाइएर पछि शिवलिङ्ग बनाइनेछ। यो शिवलिङ्ग हेर्नका लागि यहाँ पछि टिकटको व्यवस्था हुनेछ। यो विशेष त पूर्वतिर र दक्षिण साइडतिर रहनेछ। तपाईहरूलाई मैले दृश्यमा देखाएको छु, यो दक्षिण साइडतिरको मूल गेट हो यो। यही ठाउँबाट अगाडि मैले भनिसकेँ भिआइपीको प्रवेश हुनेछ। यो भिआइपी प्रवेश गर्ने जुन गेट छ, यसको माथि पूर्व र पश्चिम साइडतिर हजारौँ शिव लिङ्गहरू राखिनेछ। यहाँ धेरै मान्छेहरू टिकट काटेर प्रवेश गर्नेछन्। यो दृश्यमा देखेको पिच गरेको जुन ठाउँ छ, यो ठाउँ पार्किङ हो। यहाँ सर्वसाधारण खेलाडीहरू, व्यापारीहरूले यहाँ पार्किङ गर्न सक्नेछन्। विशेष गरेर भिआइपीका गाडीहरू त भित्रै प्रवेश गर्नेछन्। कहिलेकाहीँ भिआइपीहरूको सङ्ख्या धेरै भएमा यो क्षेत्रमा पार्किङ गर्न सकिनेछ। यसको काम अझै सम्पन्न भएको छैन। यो पनि निर्माणाधीन अवस्थामा रहेको छ। तपाईहरू देख्न सक्नुहुन्छ दृश्यमा मानिसहरूले काम गरिरहेका छन्। यहाँ व्यापारीहरूको लागि पनि बाहिर क्षेत्रमा सटर राखिएको छ। यहाँ खेल चलिरहेको अवस्थामा ठाउँ ठाउँको गेटबाट, ठाउँ ठाउँको ढोकाबाट भित्र दर्शकहरू प्रवेश गर्न सक्नेछन्।
यो के खास के हो त यो?
मैले सुने चट्टान यिनीहरूले डिजाइन दिएर बनाएर रहेछन् यो चट्टान। यो ठुलो चट्टान बन्ने रहन्छ क्या, सानसानो दुई तिन चट्टाको एक दुई चट्टाको हुन्छ नि त। यो हेर्नु यत्रो चट्टा, यो यिनीहरूले आफै डिजाइन दिएर बनाएको। झ्याप्पै यो चट्टा उठायो सक्यो, झ्याप्पै घ्वाप्पै हाल्यो बस होइन।
ए
अनि त्यसपछि पार्किङ यो यहाँको व्यवसायीहरूको लागि यो एरिया भयो।
त्यो एरिया चाहिँ अरू पार्किङहरूको लागि हो।
त्यो सर्वसाधारणलाई हो कि तल पार्किङ?
सर्वसाधारण पनि हो।
अनि यो पनि पार्किङ हो र यो हो?
अँ।
यो?
अँ।
यसको सम्झौता भनेको दशौँ राष्ट्रिय गेमसम्म निर्माण हुनुपर्ने भनेको थियो, तर दशौँ राष्ट्रिय खेलकुद पनि सरेको छ र यो पनि निर्माणाधीन अवस्थामा रहेको छ। सम्भवतः यो अब दशौँ राष्ट्रिय खेलकुद सुचारू हुने बेलासम्म यो सम्पन्न हुनेछ। जसले यो भिडियो हेर्नुभयो तपाईहरू सबै दर्शकलाई हार्दिक धन्यवाद छ। तपाईहरूको सल्लाह र सुझावको अपेक्षा गरेको छु।